जसको लागि भनेर आन्दोलन गर्नु गएँ, जसले अब देश हाँक्न सक्छ नि त भनेर सपोर्ट गरेर गयो, गोली पनि खाएँ, भोट पनि हालेँ। लास्टमा अब त्यही मान्छेले, जो मान्छेले सपोर्ट गर्यो त्यही मान्छेले निकाल्दाखेरि त अलिकति नराम्रो हुन्छ नि त। तर म अझै पनि त्यो नराम्रो भन्दा मलाई मनमा लागेको कुरा होइन, नराम्रो भए पनि अझै पनि सपोर्ट चाहिँ म गर्छु, बालेन दाइलाई पनि सपोर्ट गर्छु। गोली लागेपछि त अब ढल्यो दाइ, अनि यसो पछाडि हेरेको त त्यो रगत त पुरा पानीको धारा जस्तै पाराले रगत निस्किरहेको रहेछ। अनि त्यही हुलमा 4-5 जना दाइहरूले अनि मलाई बोकेर अनि त्यहाँ चक्रपथको मेट्रोमा लग्यो। अनि त्यहाँ चाहिँ रगत सगत रोकिदिने होइन, अनि पेन किलरहरू दिएर अनि त्यहाँबाट फेरि अनि टिचिङ रिफर गर्थ्यो। 3 दिनसम्म त होसै छैन क्या मलाई त, अनकन्सियस क्या, अब औषधिले गर्दा पनि होला होइन, दुखाइले गर्दा पनि होला। केपी ओली भाग्न लाग्यो भनेर सबजना केटाहरू एयरपोर्टमा भेला हो भनेको थियो क्या, भाग्न दिनुहुन्न भन्ने सोच हाम्रो चाहिँ।
ए भनेको त्यो ग्रुपमा चाहिँ केपी ओली भाग्न आँटो, त्यहाँबाट जान आँटो, केपी
स्ट्याटस हालेको थियो। अनि त्यसपछि गएको हो क्या हामी खास।
एयरपोर्ट भाग्न नदिन।
त्यसलाई भेटायो भने त मारिदिन्थ्यो होला, अब भेटेन, भाग्न चाहिँ अलिकति पायो। यस्तो छाम्छु होइन, यहाँ गेडी गेडी जस्तो हुन्छ, गिर्खा गिर्खा जस्तो भयो। अनि एकचोटि एक्सरे गर्ने भनेर एक्सरे गर्नु लाग्यो, ठ्याक्कै एक्सरेमा त त्यो बुलेट हुँदैन, बुलेटै देखायो क्या, त्यो असुर ग्यास हुँदैन, त्यो ठ्याक्कै आँखामा परेको थियो क्या। अनि त्यसले गर्दाखेरि अब आँखा पनि अहिले अलि त्यस ब्लर देख्छ, देख्नु त देख्छ कहिलेकाहीँ, अब भनौँ न त्यस्तै कहिलेकाहीँ त्यस्तै ब्लर देख्छ क्या, पुरै कालो। आमा घरको काम, खानाहरू पकाइदिने, सरसफाइ।
बिहानदेखि बेलुकासम्म, बिहान 7देखि बेलुका 8 बजीसम्म।
बेलुकासम्म, बेलुका 8। खाना नि उतै खानुहुन्छ, खाना त मम्मी उनीहरूलाई बनाइदिने अनि आफू पनि खाने।
बुवा बित्नु भएको चाहिँ
4-5 वर्ष भयो।
के बिराम हुनुहुन्थ्यो?
स्ट्रोक भएको थियो ड्याडीलाई, अनि ढल्यो एक्कासी। साढे के अरे 1.5 वर्ष जस्तो त बेड रेस्टै भयो। अनि त्यसपछि अनि एक्कासी अनि बित्नु भयो। पेन हुन्छ क्या दाइ, चिसो चिसो धेरै भयो भने यो खुट्टा पेन हुन्छ क्या, बल पेन, लास्ट धेरै पेन हुन्छ क्या, फेरि कहिलेकाहीँ चाहिँ सहनै नसक्ने पेन हुन्छ। घर छैन दाइ, अब घर जाने भयो, डोजर हानिदिनु भयो, अब कहीँ जग्गा पनि छैन, घर पनि छैन, अनि जाने कहाँ? रुम खोजेको रुम पनि पाएको छैन। 100-200 ठाउँमा सोधिसकेँ, कसैले पनि दिएन क्या। 4-5 ठाउँमा त थियो रुम, तर दिएन क्या, सुकुम्बासी भनेर। म त जन्मेको पनि यही ठाउँ हो, हुर्केको पनि यही ठाउँ हो। कति म जति वर्ष भयो 23-24 कति वर्षसम्म त मभन्दा अझै अगाडि ड्याडी मम्मी बस्नुहुन्थ्यो। त्यो भयो होला दाइ, 30 वर्ष त भयो होला। आफूदेखि नै रिस उठ्छ कहिलेकाहीँ त, गोली पनि खायो होइन, त्यही भएर दुःख गर्नुभएको छ, नराम्रो लागिरहेको छ अरूभन्दा। त्यो केही जोखिम छैन नि त, केही जोखिम छैन यहाँ त। त्यो मुनि खोला बढ्छ बढ्न चाहिँ, तर उतैसम्म मात्रै पुग्छ क्या।
खोला, यो खोलाले तपाईँहरूलाई दुःख दिने उ गर्ने।
छुँदैन हामीलाई छुँदैन क्या, जति ठुलो आए पनि छुँदैन हामीलाई।
भाइ नमस्कार।
नमस्ते।
भाइको परिचयबाटै सुरु गरौँ न है।
मेरो नाम चाहिँ निश्चल थापा हो। म यो टिचिङ पछाडि, महाराजगञ्ज टिचिङ पछाडि बस्छु, सुकुम्बासी बस्ती हो। अनि त्यही त नि, मेरो मम्मी र म मात्रै हो घरमा, मम्मी काम गर्नुहुन्छ। अब म त अहिले बेड रेस्टमै छु नि त, मेरो अझै एउटा अपरेसन पनि बाँकी छ।
के भएको हो खास भाइ
त्यो गोली लगाएको त चक्रपथमा 23 गते 24 गतेको दिनमा।
जेन्जी आन्दोलनमा? आन्दोलनमा भाइ पनि जानुभएको थियो।
अझ म त एयरपोर्ट हिँडेको मान्छे हो, म मेरो साथी र म एउटा स्ट्याटस देखेर चाहिँ केपी ओली भाग्न लाग्यो भनेर चाहिँ हामी खास एयरपोर्ट हिँडेको मान्छे। अनि त्यही बाटो जानुपर्छ नि त, गाडीहरू त चलेको छैन त्यतिखेर, हिँड्दै गएको। अनि त्यहाँ चक्रपथमा धेरै भिड रहेछ, सबजना जुलुस गरिरहेको छ, त्यो चौकीलाई भत्काउनु खोजिरहेको रहेछ क्या। मैले भिडियो गर्दै गइरहेको थिएँ, अब त्यही हुलमा 4-5 जनाले ढुङ्गा हान्न थाल्यो पुलिसहरूलाई। अनि पुलिसहरूले पनि अनि त्यही आत्मरक्षाको लागि अब सुरुमा त रबरको गोली चलाएको थियो, अनि त्यसपछि चाहिँ अनि ओरिजिनल बुलेट चलाएको थियो क्या। त्यो बुलेट चाहिँ मलाई लाग्यो एउटा।
भाइलाई केमा लागेको गोली?
कम्मरभन्दा मुनि यहाँनिर, अब देखाउनु पनि मिल्दैन तर यहाँनिर लागेको छ।
जे होस्
यताबाट छिरेर यताबाट निस्क्यो क्या।
ए, एयरपोर्ट जाँदाखेरि आन्दोलनमा गइयो होइन? एयरपोर्ट चाहिँ के को लागि जानुभएको थियो?
केपी ओली भाग्न लाग्यो भनेर सबजना केटाहरू एयरपोर्टमा भेला हो भनेको थियो क्या त्यहाँ ग्रुपमा सबजना आइसक्यो, आऊ तिमीहरू पनि भनेर भन्दै थियो। अनि त्यही भएर चाहिँ हामी एयरपोर्ट हिँडेको मान्छे हो क्या, भाग्न दिनुहुन्न भन्ने सोच हाम्रो चाहिँ।
ए, भनेको त्यो ग्रुपमा चाहिँ केपी ओली भाग्न आँटो, त्यहाँबाट जान आँटो,
स्ट्याटस हालेको थियो, अनि त्यसपछि गएको हो क्या हामी खास
एयरपोर्ट भाग्न नदिन। अनि त्यो क्रममा गोली लाग्यो।
लाग्यो। बाटोमा हिँड्दै थिएँ, गइरहेको थिएँ, अब भिडियो गर्दै गइरहेको थिएँ, एक्कासी लागिहाल्यो।
त्यो बोलाएको चाहिँ कसले हो त्यहाँ?
त्यो ग्रुपमा हालेको त अब कसले कसले नि साथीहरू नै हो होइन। अब ग्रुपमा हालेको सबैजनाले हेरिहाल्छ नि त, को हो को हो नि, अब एडमिन हुनसक्छ, अरू मान्छे नि हुनसक्छ नचिनेको। जस त्यो स्ट्याटस चाहिँ आएर चाहिँ
केपी ओलीलाई भाग्न नदिन गएको जेन्जी आन्दोलनमा।
24 गते।
कतिजना थिए साथीहरू?
दुईजना मात्रै थियो साथी त त्यहाँ जाने बेला त, अरू सबैजना एयरपोर्टमै थियो। अनि हामीलाई एयरपोर्ट बोलायो क्या, अनि दुईजना साथी र म मात्रै गएको यहाँबाट चाहिँ।
त्यो गोली लागिसके पछाडि के भयो थाहा छ?
गोली लागेपछि त अब ढल्यो दाइ, अनि ढलिहाल्यो। अनि अब हुन्छ नि अनकन्सियस भयो क्या। म चाहिँ उठ्न खोजेको क्या, गोली लागेपछि पनि उठ्न खोजेको, खुट्टै टेक्नु मिल्दैन। अनि यसो पछाडि हेरेको त त्यो रगत त पुरा पानीको धारा जस्तै पाराले रगत निस्किरहेको रहेछ। अनि त्यही हुलमा 4-5 जना दाइहरूले अनि मलाई बोकेर अनि त्यहाँ चक्रपथको मेट्रोमा लग्यो। अनि त्यहाँ चाहिँ रगत सगत रोकिदिने होइन, अनि पेन किलरहरू दिएर अनि त्यहाँबाट फेरि अनि टिचिङ रिफर गर्थ्यो। अनि टिचिङ हस्पिटल गएपछि त्यही 2-3 घन्टा त्यहीँ इमर्जेन्सीमै राख्यो, डक्टरहरूले हेऱ्यो। अनि एकैचोटि बेलुकातिर 5-6 बजीतिर चाहिँ अनि अपरेसन गर्न गयो, लग्यो मलाई। अनि अपरेसन पनि त्यही 4-5 घन्टा कति 11-12 बजीतिर चाहिँ सकेको, 5-6 बजी गएको। अनि त्यहीँ भर्ना भयो, हस्पिटलमै भर्ना भयो।
त्यस पछाडि उपचार भयो।
उपचार हुँदै थियो। अनि अब के भयो भन्दा नि अब त्यो उपचार चाहिँ भइरहेछ। अब 3 दिनसम्म त होसै छैन क्या मलाई त, अनकन्सियस क्या, अब औषधिले गर्दा पनि होला होइन, दुखाइले गर्दा पनि होला। अनि यहाँ गोली थियो दाइ होइन, यताबाट चाहिँ यताबाट निक्ल्यो हो नि त। अनि डक्टरहरूले चाहिँ अब के अरे अपरेसन मात्रै गरिदियो, गोली चाहिँ निकालिदिनु छ क्या। अनि गोली अनि 3-4 दिनपछि थाहा भएको मैले त यस्तो छाम्छु होइन, यहाँ गेडी गेडी जस्तो हुन्छ, गिर्खा गिर्खा जस्तो भयो। अनि एकचोटि एक्सरे गर्ने भनेर एक्सरे गर्नु लाग्यो, ठ्याक्कै एक्सरेमा त त्यो बुलेट हुँदैन, बुलेटै देखायो क्या।
ए पछिबाट? अनि त्यो निकालियो?
निकाल्यो। अनि कति 7-8 दिन जति भएको थियो हस्पिटलमा बसेको। अनि अब म हिँड्न पनि सकेको छैन राम्रोसँग होइन, उभिन पनि सकेको छैन, मलाई दुईजनाले समात्नुपर्छ, दुईजनाले समातेर घर लिएर आएको होइन। अनि त्यस्तो थियो हालत। ऊ हस्पिटलबाट पनि अब डिस्चार्ज के अरे घर जाऊ केही पनि अब गर्नु पर्दैन, हाम्रो काम सबै सक्यो, अब तिमी घर जाँदा हुन्छ भन्यो। त्यहाँ मलाई चाहिँ के नराम्रो लाग्यो भने त्यहाँ ड्रेसिङ गर्नु त डेली जानुपर्छ नि त, म यत्रो उकालो छ होइन, गाह्रो हुन्छ नि त दाइ। अनि त्यही भएर चाहिँ कुरा गरेको 10-15 दिनसम्म मलाई यहाँ राखिदिनु न, ड्रेसिङ सेसिङ गरेर अलिकति कम हुन्छ अनि जान्छु भनेको, हुँदैन अरे। अनि 7-8 गते ए 7-8 दिनपछि चाहिँ अनि 8 दिनपछि बेलुका डिस्चार्ज गरेर कि कागज बनाइदिइसकेको छ, थाहा पनि छैन। अनि बेलुका त्यही 7-8 बजीतिर डिस्चार्ज भएर घर आएको म।
यो टोपी अलिकति सिधा गरिदिनु न ल, त्यो भाइलाई के अलि हेर्न अप्ठ्यारो हुन्छ हो?
लाइटमा अलिकति अप्ठ्यारो भएर।
के भएको छ आँखामा समस्या चाहिँ?
पहिला पनि समस्या थियो होइन, अलिअलि समस्या थियो, तर नि अस्ति आन्दोलनमा गएदेखि चाहिँ अलिकति धेरै नै त्यो असुर ग्यास हुँदैन, त्यो ठ्याक्कै आँखामा परेको थियो क्या।
अनि त्यसले गर्दाखेरि अब आँखा पनि अलिअलि जस ब्लर देख्छ, देख्नु त देख्छ कहिलेकाहीँ, अब भनौँ न त्यस्तै कहिलेकाहीँ त्यस्तै ब्लर देख्छ क्या, पुरै कालो।
त्यो असुल ग्यासले।
अँ, तर ट्रिटमेन्ट चाहिँ अब मैले यसको पुरै सकाएपछि गर्ने भनेको, ट्रिटमेन्ट पनि गर्नुपर्छ। आँखा पनि हेर्छु गएर।
यहाँ यो घरमा चाहिँ नि आमा र भाइ मात्र हो?
ड्याडी 5-6 वर्ष भयो बित्नुभएको, मम्मी र म मात्रै हो अहिले। अनि अब झन् टेन्सन होइन, अब कमाउनु त मै थिएँ नि त, अब मम्मी दुःख गरिरहनु भएको छ। बिहान जानुहुन्छ 7 बजे, अनि बेलुका एकैचोटि 8 बजी आउनुहुन्छ। अब म त अब कहीँ जानु पनि मिल्दैन, कामसाम पनि गर्नु मिल्दैन नि त। मेरो अपरेसन नभएसम्म त मलाई केही नगर भनेको छ क्या डक्टरले। गर्नुको कुराहरू पनि उचाल्नु हुँदैन होइन, धेरै प्रेसर पनि गर्नु हुँदैन, हिँड्नु पनि हुँदैन धेरै होइन, अलिअलि हिँड्ने। त्यही हो, त्यही सजेसनहरू दिएको छ मलाई।
अनि आमा चाहिँ के काम गर्नुहुन्छ?
आमा घरको काम, खानाहरू पकाइदिने, सरसफाइ।
बिहानदेखि बेलुकासम्म?
अँ, बेलुकासम्म।
बिहान 7देखि बेलुका 8 बजीसम्म।
बेलुका 8। खाना नि उतै खानुहुन्छ खाना त मम्मीले, उनीहरूलाई बनाइदिने अनि आफू पनि खाने।
अनि यहाँ चाहिँ भाइले एक्लै पकाएर खाने?
म त मलाई भने मात्रै पकाउँछु त, नत्र त काँचा चिया होइन, हर्लिक्सहरू ल्याएर खान्छु। खाना पकाउनु चाहिँ अलिकति अल्छी लाग्छ।
बुवा बित्नु भएको चाहिँ
4-5 वर्ष भयो त।
के बिराम हुनुहुन्थ्यो?
स्ट्रोक भएको थियो ड्याडीलाई, अनि ढल्यो एक्कासी। साढे के अरे 1.5 वर्ष जस्तो त बेड रेस्टै भयो, अनि त्यसपछि अनि एक्कासी अनि बित्नु भयो।
त्यस पछाडि आमाले नै हो भाइलाई होइन हुर्काएको, पढाएको, बढाएको।
हुर्काएको,
के काम गरिन्छ भाइ चाहिँ, गरिन्थ्यो?
त्यो गर्थ्यो, हस्पिटलमा गर्थेँ, अब हाउसकिपिङ जे पनि गरिदिन्थेँ त्यहाँ। म त काम पाएँ भने त सानो सानो ठुलो लाग्दैन मलाई काम होइन, म जे पनि गरिदिन्छु त, काम त हो होइन, घर चलाउनु पऱ्यो, त्यही हो त, जुन काम पनि गरिदिन्छु।
काम चाहिँ पढाइ चाहिँ?
पढाइ त धेरै छैन, 8सम्म मात्रै हो।
8 पढ्दाखेरि छोडेको हो?
हजुर।
ए,
बुद्धि नपुगेर।
सिधा भएर बोल्दा के गाह्रो हुन्छ भाइ अलि?
अँ, उताबाट लाइट आउँछ नि त, सिधै आँखा पऱ्यो क्या।
आँखा पनि पुरै रातो रहेछ भाइको यार।
यस्तै हो क्या त, राति निद्रा लाग्दैन, बेलुका बिहान 4 बजे 5 बजेतिर निद्रा लाग्छ, सुत्यो, अनि फेरि 8-9 बजे 10 बजे आफै बिउजिन्छ, त्यसपछि फेरि निद्रै लाग्दैन।
किन भाइ निन्द्रा?
खै अब कहिलेकाहीँ अब दुख्छ नि त, पेन हुन्छ क्या त, चिसो चिसो धेरै भयो भने यो खुट्टा पेन हुन्छ क्या, बवाल पेन, लास्ट धेरै पेन हुन्छ क्या फेरि कहिलेकाहीँ चाहिँ सहनै नसक्ने पेन हुन्छ।
के त्यो दिमागमा अरू कुरा पनि खेल्छ? अब यहाँ घर भत्किँदैछ।
टेन्सन त धेरै, त्यो टेन्सनै टेन्सन छ दाइ, त्यो भएर निद्रा पनि लाग्दैन।
भन न के कुरा खेल्छ सुनौँ न।
त्यही अब घर छैन दाइ, अब घर जाने भयो, डोजर हानिदिनु भयो, अब कहीँ जग्गा पनि छैन, घर पनि छैन, अनि जाने कहाँ? रुम खोजेको रुम पनि पाएको छैन। 100-200 ठाउँमा सोधिसकेँ, कसैले पनि दिएन क्या। 4-5 ठाउँमा त थियो रुम, तर दिएन क्या, सुकुम्बासी भनेर।
ए, रुम खोज्न जाँदा सुकुम्बासी भनेर रुम दिँदैन?
रुम पनि दिएन।
के भन्छन् त अनि?
हुँदैन अरे सिधै।
सुकुम्बासीलाई भाडा नदिने भन्छन्?
छैन भनिन्छ सिधै, कोठै खाली छैन भन्नुहुन्छ, तर कोठा चाहिँ खाली हुन्छ क्या, खाली चाहिँ छ होइन, तर मलाई चाहिँ नराख्ने जस्तो कुरा छैन भन्ने सक्यो भने होइन।
भाइहरू यहाँ बसेको कति भयो भाइ?
ए धेरै भइसक्यो, म त जन्मेको पनि यही ठाउँ हो, हुर्केको पनि यही ठाउँ हो। कति म जति वर्ष भयो 23-24 कति वर्षसम्म त मभन्दा अझै अगाडि ड्याडी मम्मी बस्नुहुन्थ्यो, त्यो भयो होला दाइ, हुन 30 वर्ष त भयो होला।
ए, यो ठाउँमा बसेको 30 वर्ष भयो, भाइ जन्मेको यहीँ हो?
ड्याडी मम्मीलाई शुद्ध गर्दा चाहिँ 30 वर्ष भयो। अनि अब त्यही हो, ड्याडी टेम्पो चलाउनुहुन्थ्यो, त्यतिखेर मम्मीले काम चाहिँ गर्नुहुन्थेन, ड्याडीले पनि अलिअलि जोगाइरहनु भएको थियो, अनि मम्मीले पनि फेरि काम स्टार्ट गर्नुभयो। के सोचेको थियो हामीले, अब यसो घरसर बनाउने होइन, यताउति गर्ने भनेर सोचेको थिएँ। एक्कासी ड्याडी बिरामी भइहाल्यो, स्ट्रोक हान्यो। अनि त्यसपछि त आफूले कमाएको पैसा जमाएको पैसा सबै पानी पानी खाएको जस्तै खाइदियो हस्पिटलले।
अब यहाँबाट कहाँ जाने, के गर्ने,
कहाँ जाने, यस्तो टेन्सन छ दाइ, निद्रै लाग्दैन क्या रातभरि।
कहिले सोचेको थियो यो ठाउँ छोड्नु पर्ला भनेर?
त्यो सोचेको चाहिँ थिएन। फेरि भन्थ्यो लाल पूर्जा त छैन भन्थ्यो होइन, अब सुकुम्बासी नै भने भइहाल्यो नि अब।
लाल पूर्जा छैन भन्ने चाहिँ थाहा थियो, तर यहाँबाट छोडेरै जानुपर्छ होला, यो ठाउँ होइन बस्न पाइँदैन होला भन्ने चाहिँ थिएन।
त्यस्तो त्यही त थिएन।
जुन परिवर्तनको लागि भाइले गोली खायो नि होइन, त्यति बेलाको सरकारले गोली चलायो
म फेरि त्यही भन्दै थिएँ अब होइन, जसको लागि भनेर आन्दोलन गर्नु गएँ, जसले अब देश झाक्न सक्छ नि त भनेर सपोर्ट गरेर गयो, गोली पनि खाएँ, भोट पनि हालेँ। लास्टमा अब त्यही मान्छेले, जो मान्छेले सपोर्ट गर्यो त्यही मान्छेले निकाल्दाखेरि त अलिकति नराम्रो हुन्छ नि त। तर म अझै पनि त्यो नराम्रो भन्दा मलाई मनमा लागेको कुरा होइन, नराम्रो भए पनि अझै पनि सपोर्ट चाहिँ म गर्छु, बालेन दाइलाई पनि सपोर्ट गर्छु। केही चेन्ज ल्याउनको लागि त अब यति त गर्नै पर्छ क्या।
भनेको यहाँबाट दोजर चले पनि सपोर्ट चाहिँ बालेन शाहलाई नै गर्नुहुन्छ।
त्यस्तो नराम्रो सराम्रो केही पनि सोचेको छैन। मेरो मात्रै होइन नि त, सबैको छ होइन। राम्रो हुन्छ भनेपछि त होइन, देश विकास हुन्छ भने गरिदिनु पऱ्यो। तर मेन कुरा चाहिँ असली सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो क्या, अरू त के हुनु अब।
आन्दोलनमा चाहिँ बालेन शाहकै लागि गएको हो त?
होइन, त्यति बेला त अनि अब के अरे एयरपोर्ट जाने भने हिँडेको नि खास, अनि त्यसको 23 गतेको दिनमा गोली लागेको थिएन। अनि त्यो कलेजको ड्रेसमा भाइहरूलाई, एउटा भाइलाई चाहिँ चिनेकै हो क्या, भेटिरहन्थ्यो, ह्यान्डसेक स्यान्डसेक गरिरहन्थ्यो। अनि एक्कासी अनि त्यस्तो खबर सुन्नेपछि त अब जो पनि रिसाइहाल्छ नि होइन। अनि हामी चाहिँ अनि त्यही भएर गएको हो क्या। अब 18 दिन त कोही केपी ओली नै हो गोली हान्नु भन्ने त, अब त्यसलाई छोड्न त भएन। एयरपोर्टमा छ भनेर अब ऊ के अरे बालाटारबाट हेलिकप्टर ल्याएर पुरा त्यो के अरे सेनाहरूले लगेछ। त्यसलाई भेटायो भने त मारिदिन्थ्यो होला, अब भेटेन, भाग्न चाहिँ अलिकति पायो।
भनेको अहिले सरकारसँग चाहिँ गुनासो चाहिँ छैन फेरि है,
गुनासो छैन, तर व्यवस्थापन चाहिँ गरिदिनु पऱ्यो, त्यही हो।
सही ठाउँमा राखिदिनु पर्यो होइन।
त्यही त। अब छैन दाइ होइन, अब जग्गा पनि छैन, घर पनि छैन, अनि जाने कहाँ त होइन। कोठा खोजेको कोठा पनि छैन, अब रोडमा गएर सुत्नु भएन। मेरो त्यही माग हो त, के अरे अब व्यवस्थापन गरिदिनु पऱ्यो होइन, असली सुकुम्बासीलाई छुट्याएर। त्योभन्दा मलाई धेरै धेरै केही पनि चाहिएको छैन।
आमाले चाहिँ के भन्नुहुन्छ,
आमाले त के भन्नुहुन्छ, सरकारले जे गर्यो त्यही गर्ने भन्नुहुन्छ। उसलाई पनि थाहा छ नि त, जसरी पनि भत्किन्छ नि भनेर। यो 10-15 दिन त टाइम दिएको जस्तै भयो नि होइन, भत्किन्छ स्योर भत्किन्छ रे, मलाई थाहा छ, 100मा 100 भत्किन्छ नै भत्किन्छ क्या।
कहिले छोड्ने त त्यसो भने यहाँबाट अब?
अब कोठा खोजिरहेको छु त, अब कोठा एउटा कोठा खोजेर चाहिँ सामानहरू चाहिँ व्यवस्थापन गर्छु होइन, मम्मी बस्नु भइहाल्छ, म चाहिँ यहीँ बस्छु कि आएर यहीँ बस्छु होइन। डोजर आउँछ नि, जबसम्म व्यवस्थापन हुँदैन म यहीँ बस्छु कि।
ए भनेको मम्मीलाई चाहिँ एक ठाउँ राख्न पाए आफू चाहिँ यहीँ बस्छु भन्ने लागेको छ, यहाँबाट नछोड्ने।
मम्मी चाहिँ छोड्नु। अब यति वरि जन्मेको यहीँ त, अब नयाँ ठाउँमा गएर के गर्ने होइन, काम गर्नु यहीँ नजिकै छ काम गर्ने मम्मीको। अब मेरो ट्रिटमेन्टको लागि पनि आइरहनुपर्छ, हस्पिटल यहीँ छ। अनि उहाँ किर्तिपुरमा बोलाएको छ अब सेल्टरको लागि, नाम टिपाउनु जाऊ भनेर भन्दै थियो। अनि उहाँ कि
यहाँको साथीभाइ इष्टमित्र होइन छिमेकी छोडेर जानुपर्ने भयो भन्ने चाहिँ कतिको छ मनमा?
छ अब अलिअलि सब सानैदेखि चिनेको मान्छेहरू अलिकति त नराम्रो त लागिहाल्छ नि, त्यही हो त।
भोट पनि घन्टीमै हालेको
भोट पनि घन्टीमा हालेँ मैले त, अझ सबैजनाले 15-20 जनाले घन्टीमा हाल्नु भन्थ्यो, सबले घन्टीमा हालेछ हाल्नु चाहिँ।
यो सुकुम्बासी बस्तीको सबैले?
होइन यति एरियाको, उताको चाहिँ थाहा छैन, माथिको चाहिँ थाहा भएन, यति एरियाको चाहिँ सबैले घन्टीमा हाल्यो क्या।
यो अलिकति टोपी थोरै म उ गरिदिउँ, त्यो अनुहारै छोपियो कि
यस्तो छ
त्यो लाइटले त्यस्तो अलिक पछाडि नै बस्दा नि हुन्छ थोरै, हो त्यहीँ बसौँ न, त्यो अलिक सिधा गरिदिउँ न है टोपी।
त्यो ठ्याक्कै लाइट आइरहेको छ कि त्यहाँबाट, त्यही भएर।
ए, त्यो लाइटले त्यस्तो उ गरिरहेछ है।
अँ, आँखा ठ्याक्कै खाइरहेको छ कि, त्यही भएर चाहिँ।
भनेपछि यो गाउँ छर छिमेक सबैलाई घन्टीमा भोट हाल्न लगाइयो, भोट बालेनलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भनेर।
अँ,
तर यस्तो होला भन्ने चाहिँ फेरि थिएन, अलिकति पनि मनमा थिएन।
थिएन। थिएन।
पहिला महानगर हुँदा नै पनि दोजर चलाएको हो भन्ने चाहिँ
खै यहाँ यता त चलाएको छैन नि त, चलाएको थिएन नि त। होइन, भत्काए त भत्काओस् होइन, तर व्यवस्थापन मलाई गरिदियो मलाई पुग्छ कि, अरू केही चाहिँदैन त।
भत्काएकोमा पनि गुनासो चाहिँ छैन।
छैन। अब सुकुम्बासी नै हो होइन, पहिल्यैदेखि अब आमा बाबा बसिरहेको ठाउँमा होइन, अब अतिक्रमण नै हो हुन चाहिँ होइन, अनि छोड्न त परिहाल्यो सरकारी जग्गा, लाल पूर्जा छैन, केही छैन, छोड्नै पर्छ, त्यही हो।
बुवाको नाममा काहीँ कतै केही जग्गा?
केही छैन। बुवासँग भएको भनेको यही घर हो, उसले आफै बनाएको, केही छैन अरू।
बुवा आमा चाहिँ कसरी यहाँ आउनुभएको रहेछ, सुन्नुभएको छ केही कुरा?
त्यस्तो त मलाई थाहा छैन।
बुवा आमाले केही?
यस्तो हो, उता यहाँभन्दा उतापट्टि ड्याडीको फुपूहरू हुन्छ क्या, अनि उहाँको जग्गा हो कि पहिला यो सबलाई यहाँ माथिको यता वरिपरि सबलाई त्यही हजुरआमा पर्छ मेरो, हजुरआमाले दिनुभएको हो क्या खास। अनि यो जग्गा अनि उताको दुइटा घर चाहिँ अब ड्याडीलाई दिनुभएको, अनि ड्याडीले दुइटा भाइ छ नि त भनेर अनि दुइटा छुट्याएको हो क्या।
ए, जस यहाँ अहिले यो सुकुम्बासी बस्तीमा सबैजना यही दोजर कति बेला आउला भन्ने त्रास चाहिँ रहेछ होइन?
त्रासमा छ,
रुम भेटेको छैन, कहाँ राख्ने त आमालाई?
भेटै छैन, खोजिरहेको छु त। अब भेटेपछि अब मेन कुरा भेट्नु पऱ्यो, खोजेको।
रुम चाहिँ दिँदैनन्, रुम चाहिँ दिँदैनन्।
हजुर छैन भनिदिन्छ क्या त सिधै। अब कसैबाट सोधेर होइन, यो ठाउँमा रुम खाली छ धन्न बुझ्न भनेर भन्यो, गयो, रुमै छैन भनिदिन्छ।
के सुकुम्बासी भनेरै हो कि?
त्यही त सोचेर होला नि।
अरू भाइको यहाँ वरिपरिका छरछिमेक साथीभाइ चाहिँ कता छन्?
सबजना सरिसक्यो क्या त, कहाँ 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 कहाँ, एकजना कहाँ, एकजना उता मनमाइजू, एकजना पानीपुरी महाराजगञ्ज, ए पानीपोखरी, महाराजगञ्ज, चक्रपथ, जुम्बारे, मणिखटार, सबजना त्यही हो।
गोली लागेको छ, कहीँ हिँड्न मिल्दैन होइन?
बिस्तारी।
त्यो के यस्तो भाइको त्यहाँ के?
ब्याग छ त, यो चाहिँ के हो भने होइन, ब्याग हो यो चाहिँ होइन, त्यो फोहोर कुराहरू निकाल्नलाई।
ए ए
अब यो सब ड्यामेज, पछाडिको भएको सब ड्यामेज भएछ नि त, अब यो रिकभर नहुन्जेलसम्म त यो राख्नुपर्छ।
भनेको दिसा पिसाब त्यहीँबाट हो?
पिसाब चाहिँ टोइलेट गएर गर्छु, त्यो दिशा चाहिँ यहीँबाट आउँछ। प्वाल पारेको छ आन्द्रा, ए पेटमा प्वाल पारेको छ, अनि यो लगाइदियो कि।
कतिको गाह्रो हुन्छ अनि त्यो बोकेर हिँड्न?
गाह्रो त गाह्रै हुन्छ नि त, बाटोमा अब जाँदा जाँदा अब फुट्यो भने झन् तनाव। अब यहीँ बेलुका सुत्दाखेरि पनि जहिले फुट्छ क्या, अब फुटिहाल्ने झरिहाल्ने होइन, अब झरेपछि अब सबै ब्ल्याङ्केट स्याङ्केटमा लाग्छ, तनावमा लाग्छ, फेरि अर्को काम बढ्छ। राख्न त परिहाल्यो, अपरेसन नहुन्जेलसम्म त। अनि टेपले झन् घाउ बनाउँछ त, यस्तो इरिटेसन हुन्छ। टेप छैन घाउै घाउ छ क्या वरिपरि, टेप टाँगेको छैन, सबतिर घाउै घाउ।
कहिलेसम्म हुन्छ भनेको छ नि डाक्टरले? यो
फिक्स टाइम चाहिँ दिएको छैन,
कहिलेसम्म राख्नुपर्ने थाहा छैन।
फिक्स टाइम चाहिँ दिएको छैन। अब ठुलो डक्टरलाई हेराएर सल्लाह गर्नुपर्छ चाहिँ भन्नुभएको छ, तर यो दिनमा भनेर मिति चाहिँ तोक्नु भएको छैन।
त्यही त भाइहरू जस्तो होइन, परिवर्तनको लागि गोली खाने व्यक्तिहरू आज रुम नपाएर भौतारेर हिँड्दै गर्दा, सरकारले दोजर चलाउँदै गर्दा, फेरि सरकारको चाहिँ अझै पनि बिग फ्यान होइन? ठिक छ सरकार।
सरकारको होइन, बालेनको चाहिँ।
किन बालेनको चाहिँ किन त्यति ठुलो फ्यान भएको भाइ, के हो खास?
म फ्यान त म बच्चैदेखि हो बालेन दा, के अरे त्यो मेयर बन्नुभन्दा अगाडिदेखि नै फ्यान हो मेरो त, ऱ्यापर हो नि त। अनि मलाई मन पर्थ्यो पहिल्यैदेखि, उसको ऱ्याप ब्याटलहरू, उसको गीतहरू सुन्थेँ नि त मैले, त्यो पहिल्यैदेखि फ्यान भयो कि अहिले आएर होइन कि।
अहिले उठीबास लाउँदा पनि
अहिले उठी बास लाउँदाखेरि पनि अब अलिकति मनमा चाहिँ घोचेछ होइन, तर पनि राम्रै हो भन्छु म।
मनमा चाहिँ कस्तो कुरा घोचेको भनेको के?
मतलब उठ्नु पर्ने भयो होइन, घर कहीँ छैन, टेन्सन हुने भयो भन्ने खालको क्या।
त्यही त हो नि त, मान्छेलाई अब घर जग्गा नभएको मान्छेलाई अरू हुने के नै हो र, त्यही त हो नि टेन्सन। कहाँ
केही भन्न मन छ बालेन शाहलाई, प्रधानमन्त्रीलाई?
भन्नु मन छ नि दाइ, अब होइन म त दाइ नै भन्छु। अब माननीय कसरी म प्रोनाउन्स पनि गर्न आएन, माननीय होइन, माननीय प्रधानमन्त्रीज्यू, यो सुकुम्बासी बस्तीहरूलाई सबलाई व्यवस्थापन गरिदिनु पर्यो, के अरे ओरिजिनल सुकुम्बासीलाई व्यवस्था गरिदिनु पर्यो, अनि हुकुमबासीलाई चाहिँ आफ्नो गाउँ पठाइदिनु पर्यो, कहाँ कहाँ जग्गा छ त्यहीँ पठाइदिनु पर्यो, अनि सुकुम्बासीलाई चाहिँ एक ठाउँमा व्यवस्था गरिदिनु पर्यो, राम्रो व्यवस्था गरिदिनु पर्यो। त्यति हो, अरू केही पनि छैन, केही पनि एक्सपेक्ट छैन म, यति हो।
त्यति चाहिँ भन्ने।
अब मिल्छ भने एउटा सरकारी जागिर मिलाइदिनु होइन।
यो जेन्जी घाइते भएकोले उपचार त सरकारले नै गरिदिँदैछ नि होइन?
उपचार चाहिँ सरकारले नै, मतलब हस्पिटलले गरिरहेको छ अहिलेसम्म चाहिँ, अनि त्यो पैसा चाहिँ अब सरकारले दिन्छ कि, त्यो चाहिँ कुरा
ए, यो हुकुमबासी पनि छ नि यहाँ?
छन् नि, कतिको गाउँमा छ, कतिको यहाँ काठमाडौँमा कति ठाउँमा छ होला। हुकुमबासी पनि धेरै छन् त।
यहाँनिर?
अब ठुल्ठुलो घर बनाउँछ, घर चाहिँ भाडामा दिन्छ, अनि ऊ चाहिँ अर्को ठाउँमा उसको अर्को घरमा गएर बस्छ, त्यस्तो पनि छ।
ए, त्यस्तो पनि छ?
छ नि त, माथिपट्टि छ त। त्यहाँ हेर्नु घरहरू कति अझ माथि तल थप्दै थियो, त्यहाँ ढलान गरेर पिलर उठाइसकेको थियो। बालेनको यो नोटिस आएपछि त अनि सब छोडेर गयो नि तिनीहरूले पनि।
ए, आफू नबस्ने भाडामा लाउने।
आफू चाहिँ कहाँ कता कता जग्गा छ, घर छ होइन, त्यहाँ गएर बस्ने, अनि यहाँ चाहिँ भाडा उठाउने कि त।
ए, त्यस्तोहरू यो बस्तीमा पनि छन्?
छन्, सबै बस्तीमा छन् त, यहाँ मात्रै होइन, सुकुम्बासी बस्तीमा सबैमा छ।
रियल सुकुम्बासी चाहिँ कति छन्?
छन् नि, रियल सुकुम्बासी पनि छन्, टन्नै छन्। अब त्यो त सरकारको काम हो नि त यो त, होइन, छुट्याउनु पऱ्यो नि त, गरिदिनु पऱ्यो नि त। म त सुकुम्बासी मात्रै होइन त, जेन्जी पनि हो, गोली खाएको होइन, परिवर्तनको लागि गोली खाएको हो। अब के न के त गरिदिनु पऱ्यो नि होइन। अब सधैँभरिको लागि अब यतिको त चल्दैन, व्यवस्था त गरिदिनु पऱ्यो। यहाँ भोलि डोजर आयो भने कहाँ बस्ने, कहाँ खाने, टेन्सन हुन्छ।
अनि त्यो जेन्जी आन्दोलनमा जाँदै गर्दा बालेन शाहलाई भोट हाल्दै गर्दा चाहिँ के सपना बोकेको थियो तपाईँले?
अब कामहरू पाइन्छ, रोजगारहरू पाइन्छ, अब देश बन्छ भनेर नयाँ युवा आउनुभएको छ होइन, उसको सोच चाहिँ दामी लाग्छ कि भनाइहरू हेरेर हुन्छ नि त म पोडकास्टहरू, अनि राम्रो लाग्छ कि मलाई
के चाहिँ राम्रो लाग्छ?
उसको कुराहरू, उसले बोल्ने। अब इन्जिनियर पनि भयो, ऱ्यापर पनि भयो, अब सिएम के अरे प्रधानमन्त्री पनि भयो, मेयर पनि भयो होइन, धेरै गरेको नि उसले। काठमाडौँमा गरेको कति कति कम गरेको छ दाइ, बालेन दाइले कम गरेको छ काठमाडौँमा, त्यही हेरेर पनि हो राम्रो लाग्छ मलाई। जे हेट छैन क्या दाइ मनमा कुनै पनि,
तर व्यवस्थापन चाहिँ होस्।
व्यवस्थापन चाहिँ होस्, त्यही हो।
अनि आमाले कमाएर ल्याएकोले नै हो खर्च सबै टार्ने?
घर चलिरहेको त्यसले नै हो। आजसम्म डोनेसन आएको पैसाहरू सब सकिहाल्यो, त्यही अब खानु परिहाल्यो त होइन। यहाँ एक कोठा भाडा थियो भने तिर्न नपर्ने भनेको, अरू सबै त बाहिरबाट लिएर आउनुपर्छ।
कति जति हुन्छ आमाको चाहिँ?
त्यही 10, 12, 13 कति होला, मैले सोधेको छैन तर I think त्यति चाहिँ गेस।
भाइले चाहिँ कति जति कमाउनुहुन्थ्यो पहिला
कमाउँछ 17-18 हजार कमाउँथ्यो।
घाइते हुनुभन्दा अगाडि? उपचार बाहेक सरकारले केही गरेछ अरू?
अस्ति नै त्यो 20,000 र 15,000 35,000 चाहिँ दिएको थियो। त्यसपछि चाहिँ केही पनि कल पनि आएको छैन, केही पनि भनेको छैन, वर्गीकरण पनि भएको छैन। अरू अरूले पाइसकेको छ भत्ताहरू, मेरो चाहिँ नाम निस्केको छैन त्यो कि।
अनि अहिले चाहिँ दिनभरि यसरी नै बस्यो, मोबाइल चलायो, त्यही हो, अरू केही छैन।
छुट्टै त्यही हो, केही छैन त। यस्तो यस्तो के गर्नु त अब।
यो अब 15-16 दिन अन्तरिम आदेश जुन आएको छ नि अदालतको, यो चाहिँ ठिक छ अहिले?
हजुर, अलिक टाइम दिएको भनौँ न रुम खोज्नलाई।
अब कतातिर जाने त रुम खोज्न?
जहाँ पाउँछ अब जहाँ, अब एकछिनमा फेरि जाने हो रुम खोज्नु, जहाँ पाउँछ त्यहीँ जाने हो।
खोज्ने चाहिँ भाइले नै हो कि?
मै हो, मै आफै हिँडेर जान्छु नि त। चाहेपछि जानु परिहाल्यो नि होइन र।
आमाले भ्याउनुहुन्न? यो कोठा चाहिँ यही कोठामै हो अनि आमा छोरा बस्ने जम्मा यही एउटा कोठामा?
म यहाँ सुत्छु, मम्मी यहाँ सुत्नुहुन्छ। यही हो कोठा, यही हो हाम्रो।
अरू आफ्ना आफन्तहरू चाहिँ कता छन् भाइहरूको?
ऊ सबैजना आफन्तहरू हुन त हो, कोही पनि त्यही हो, सबैजना पैसावालाहरू हो। हामी जस्तो गरिबलाई कहाँ हामी बोल्छ त, सहयोग गर्छ त।
ए, आफन्तहरू पनि छन् यता?
छन्, तर मतलब छैन उनीहरूलाई।
के भन्छन् अनि अब?
जेसुकै होस् मतलबै छैन कि उनीहरूलाई।
यतै आउनु बस्नु
भन्दैन, त्यस्तो केही भन्दैन।
को को छन् आफन्त चाहिँ?
छ उतापट्टि यो काका घर, दुइटा काका छ नि त, काकाको छोराछोरीहरू छ।
आफ्नै काका?
ड्याडीको भाइ।
उनीहरूको चाहिँ घरै छ कि के?
यही हो कि यही घर हो क्या त, हिजो भत्कायो होइन, टराइ थियो क्या, टराइ थियो।
ए
अनि उतापट्टिको चाहिँ अलिकति पक्की घर छ क्या।
ए, उनीहरूको पनि भत्क्यो?
तिनीहरू पनि भत्काउँछ।
अनि उनीहरू चाहिँ कहाँ गए त?
उनीहरू मारेछ भन्नुहोस्।
उनीहरूको चाहिँ आफ्नो घर थियो कि के?
रुममा।
ए, जे होस् आफन्तमा पनि सरसहयोग छैन।
मतलबै छैन कसैलाई। मलाई त पहिल्यैदेखि मतलब छैन उनीहरूको, आश पनि छैन केही। त्यही हो त।
सरकारले व्यवस्थापन गरेर जागिर पनि दियोस् भन्ने चाहिँ लागेको छ भन्नुभयो नि अघि जेन्जी घाइतेहरूलाई होइन? कतिलाई त दिने पनि भनेको सुनेको थियो।
म त गम्भीर भन्दा पनि अति गम्भीरमा परिसकेको थिएँ होइन, किनकि त गरिदिनु परिहाल्यो नि होइन र।
कतिजना त त्यो सामानहरू व्यवस्थापन गर्न नसकेर होइन अघि भर्खरै पनि ओसारिरहेको थिए, पीडा पनि थुप्रै छ नि होइन?
छन् त।
भाइले अरू केही यो लागु औषधहरू केही त खाँदैन नि त्यस्तो केही?
खाँदैन त, त्यस्तो केही खाँदैन। यो आँखा रातो भएको निन्द्रा नपुगेर हो क्या खास। रातभरि निन्द्रा टेन्सनले निन्द्रा लाग्दैन, कोठा पनि पाउँदैन, ढल्केर सुत्न खोज्यो, आँखा बन्द गऱ्यो तर निन्दै लाग्दैन, दिमागमा कुराहरू खेलिरहन्छ क्या।
कति वर्ष पुग्नुभयो?
23।
23 वर्ष। आमाको बारेमा के सोच्नु भएको छ?
त्यही त हो नि, अब रिकभर भएर अलिकति राम्रो काम गर्छु, अनि त्यसपछि अब मम्मीलाई चाहिँ अब काम गर्न लाउँदिनँ म भन्ने सोच छ। घरमै बस्नु भन्ने खालको क्या, घरमै बस्नु, म कमाएर लिएर आउँछु भन्ने खालको सोच छ।
आमाको बारेमा सोच्दा त
आँसु झर्छ त, आमाको बारेमा सोच्यो भने आँसु झर्छ।
आमा त पक्कै उमेर खानुभएको होला होइन?
चाहिँ 40-41 हुनुभयो।
अर्काको घरमा अर्काको काम गर्न त गाह्रै छ नि त।
धेरै गाह्रो छ नि त।
केही सुनाउनुहुन्छ आमाले त्यस्तो पीडाहरू?
मलाई नराम्रो लाग्छ भनेर केही सुनाउनुहुन्न, चित्त दुख्छ भनेर थाहा छ नि त उसलाई,
भाइलाई चाहिँ थाहा छ अनि आमाले कति पीडा भोग्नु भएको छ, कति गाह्रो छ,
बुझेको छु नि त। त्यही कुराले देखेर त अनि आफूदेखि नै रिस उठ्छ कहिलेकाहीँ त।
के लाग्छ आफूदेखि चाहिँ?
होइन, यस्तो दुःख गर्नुभएको छ, अब गोली पनि खाइयो होइन, त्यही हो त, दुःख गर्नुभएको छ, नराम्रो लागिरहेको छ क्या अरूभन्दा नि।
पुरानै नेता पुरानै सरकार भएको भए बा यहाँ उचित होइन व्यवस्थापन हुन्थ्यो कि बा यहीँ राखिदिन्थ्यो कि भन्ने त्यस्तो केही लागेको छ है छैन? पहिले त बस्न त दिएको थियो कम्तीमा हामीलाई भन्ने।
त्यही त भएन, बस्न त दिएको थियो। अब एक्कासी माइकिङ आएपछि त के गर्ने त? माइकिङ आएपछि छोड्नै पऱ्यो, जबरजस्ती डोजर हानिदिइहाल्छ, अनि सामान सार्ने टाइम पाएन भने त सक्यो त सामानहरू।
त्यही त, जसलाई हामीले खेदायौँ, जसलाई भगायौँ, कम्तीमा तिनीहरू हुँदा त हामी बस्न पाएको थियौँ भन्ने चाहिँ त्यस्तो मनमा छैन।
त्यस्तो छैन त उनीहरूको त मलाई मनै पर्दैन कोही।
यो जोखिम भएको ठाउँबाट चाहिँ हटाएको भन्छ नि सरकारले, यहाँ जोखिम छ खोलाको?
यहाँ त केही जोखिम छैन नि त, केही जोखिम छैन यहाँ त।
खोला,
त्यो मुनि खोला बढ्छ बढ्न चाहिँ, तर उतैसम्म मात्रै पुग्छ क्या।
यो खोलाले तपाईँहरूलाई दुःख दिने उ गर्ने,
छुँदैन हामीलाई छुँदैन क्या, जति ठुलो आए पनि छुँदैन हामीलाई।
यो खोलाको जोखिम केही पनि छैन यहाँ।
छैन।
सरकारले त्यो जोखिम भन्दा पनि अतिक्रमण गरेको चाहिँ खाली गरेको भन्ने लाग्छ होइन? जोखिम चाहिँ छैन, बाढी आउँदैन यहाँ।
छैन।
यहाँ अरूले चाहिँ के भनेको सुन्यो भने नि यहाँबाट नउठाउँदा पनि हुन्थ्यो, हामी त बाउ बाजेको बेलादेखि बसेको।
त्यही त हो नि, के भन्ने त, बाबुबाजेदेखि बसेको अनि अब लाल पूर्जा छैन, जानु त परिहाल्यो नि त। अब लाल पूर्जा भए पो ल बस भन्थ्यो त, अनि छैन, सरकारी जग्गा भयो नि त।
त्यही त कतिले चाहिँ त्यो माग गरेको सुन्यो के भाइले चाहिँ।
अब माग अब त्यही मलाई त त्यहाँ जुलुस गर्नु जाने मान्छेहरू त होइन, आधाभन्दा पनि धेरै चाहिँ त्यो हुकुमबाजी छ जस्तो लाग्छ क्या। घर गयो नि त, त्यही भएर। अब यो हेर्नु यत्रो ठुलो घर छ, सिधै जेरोमा झऱ्यो नि त नि, फुपू घर हो कि फेरि मेरो।
आफ्नै फुपू
सबै आफन्त छ भने क्या त यता, तर पनि कसैलाई मतलब छैन क्या।
यत्रो ठुलो घर भनेपछि त
त्यो त अब यो भत्कियो भने त सिधै जेरोमा आयो नि त, पहिलादेखि जोडेको बिस्तारै बिस्तारै बनाउनु भएको हो नि त कमाएर।
अरूतिर जोड्नु भएको थियो कि?
खै अरूतिर त मलाई थाहा छैन त।
त्यही त धेरैले यहाँ गुनासो गरेको सुन्यो। फेरि भाइ ठिक छ यहाँ भत्काएर राम्रै गरो।
राम्रै हो नि त, अब राम्रो व्यवस्थापन राम्रो गरिन्छ भनेपछि त राम्रै हो नि, सफा देखिन्छ, राम्रो देखिन्छ होइन। हेर्नु न अहिले त्यो बालेनको इन्जिनियर हो, इन्जिनियर माइन्डले त खतरा गरिन्छ नि, कहाँ हो त्यो पहिलाको बुढाहरू, केपी बुढाहरू जस्तो हो त। म त फुल सपोर्ट छु त अझै पनि।
होल्डिङ सेन्टरमा लगेर राख्यो भने जाने होइन?
जाने
त्यो विषयमा चाहिँ कुरा भएको छ कि छैन?
भएको थियो, अस्ति कल गरेको थियो, अनि उता किर्तिपुर गएर नाम लेखाउनु पर्छ अरे,
अनि
अनि गएन म। अब यहाँ सबैजना यहाँ छ त कसरी जाने क्या भन्नु न आफै। त्यो भएर एउटा रुम पायो भने चाहिँ मम्मीलाई चाहिँ रुममै राख्छु, बरु म जान्छु कि।
ए होल्डिङ सेन्टरमा चाहिँ नजाने,
होइन म एक्लै जान्छु होल्डिङ सेन्टरमा चाहिँ।
आमा छोरा छुट्टिने,
आमालाई चाहिँ यतै काम गर्ने ठाउँमै बस्नुहुन्छ नत्र।
तपाईँ चाहिँ जाने होल्डिङ सेन्टर।
जानु त परिहाल्यो नि त अब। अनि व्यवस्थापन राम्रो गरिदिन्छ भने यस्तो ढुक्क भएर बस्छु म पनि।
अनि आमा छुट्टिन मान्नुहुन्छ त तपाईँसँग?
छुट्टिनु नमाने नि अब केही दिनसम्म त छुट्टिनु परिहाल्यो नि त, बाध्यता नै हो होइन त। त्यो भएर छुट्टिनु त परिहाल्यो नि त, बाध्यता हो अब।
आमा छोरा बाहेक अरू चाहिँ कोही हुनुहुन्न? मतलब काका बडाबाउ यहाँ नजिक?
सबजना उता हो कि, काकाहरूको ठाउँ चाहिँ उता, काका उतापट्टि पनि काका, मतलब छैन क्या उनीहरूलाई त। जेसुकै भयो भने मतलब छैन उनीहरूलाई। हस्पिटलमा त एकचोटि हेर्नु त आएन। बरु यहाँ मेरो काका, सानो काका आउनुभयो, माया लाग्छ सानो काकाको चाहिँ, अरूको चाहिँ अह।
आफ्नो बारेमा चाहिँ के सोच्नुभएको छ त भाइ?
आफ्नो बारेमा तब रिकभर हुन्छु, अनि अब एउटा राम्रो काम खोजेर काम गर्छु, त्यही सोच्छु मेरो त के सोच्छु, रिकभर मात्रै हुनु पाए हुन्छ, ढुक्क हुन्छ।
यो सामानहरू यो सबै अब होइन, जन्मेर हुर्किएको सबै थोक यहीँ गरेको, यो ठाउँ छोड्दै गर्दा त अलिअलि त केही त्यो त भइहाल्छ नि।
त्यही त। कस्तो नराम्रो लाग्छ क्या त्यो होइन, नयाँ ठाउँमा जानु पनि नयाँ मान्छेहरू भेटिन्छ होइन, बोल्न पनि अप्ठ्यारो लाग्छ। त्यही हो त।
केही सिपहरू सिक्नुभएको छ?
सिप के सिप हुन्छ नि त, अलिअलि रङ लगाउन आउँछ, पेन्टर, त्यो हाउस किपिङको कामहरू आउँछ, त्यही हो। स्किल त सिकेको छैन, बक्सिङ चाहिँ सिक्यो।
बक्सिङ चाहिँ सिकेको। ठिक छ, अरू केही भन्नु छ सरकारलाई?
के छैन त, राम्रो गर्छ खोइ अहिलेसम्म हेरेको छैन भनेर नि के काम छ, हेर्ने भए पो भन्ने त।
10 चोटि भनिसक्यो सरकारले नाम सिडिओमा कल गरिन कि कहाँ कल गरिन कि
के कुरामा हेरेन,
के रेस्पोन्सै छैन। के छ हाम्रो लागि व्यवस्थापन, के सोचेको छ सरकारले भनेर फोन गर्दाखेरि उठाउँदैन के। सरी।
यो पानी चुँदैन यो माथि?
चुइन्छ नि त पानी पऱ्यो भने। उता नि पानी आउँछ, यता भित्रबाट पानी आउँछ, यहीँबाट आउँछ।
यहाँ सिँढी रहेछ होइन?
अँ, अनि यो अब यहाँबाट पानी रसाउँदै रसाउँदै आउँछ। अब यो कतिखेर भत्किन्छ थाहा छैन।
के यो बनाउने चाहिँ सपना थियो यहाँ?
थियो नि त अलिकति, यहाँ अलिकति एक तल्ला मात्रै भए पनि थपेर बस्ने चाहिँ विचार थियो कि मेरो। अब छैन त अब त।
कति छ यहाँ जग्गा चाहिँ?
छैन त, त्यो टोइलेटसम्म त हो।
यहीँ बनाएर आमालाई व्यवस्थित तरिकाले राख्ने सपना चाहिँ थियो।
थियो। सपनै चकनाचुर भयो अब के भन्ने। कस्तो खोकी लागेको